धमलालाई कारबाही गर। पहाडबाट आउने विद्यार्थी दिदी बहिनीलाई सम्मान गर। पहाडबाट आउने विद्यार्थी दिदी बहिनीलाई सम्मान गर। सार्वजनिक ठाउँमा जथाभावी बोल्न पाइँदैन। सार्वजनिक ठाउँमा जथाभावी बोल्न पाइँदैन। अन्यायको विरुद्धमा धराने महिला एक हौ। बेथितिको विरुद्ध धराने जनता एक हौ।
हामी मात्रै धरानवासी हो, यति मात्रै छौँ हामी धरान पहाडबाट झरेको जन्मेको छ यहाँ। छोरीहरू त क्याम्पस भन्नु त छैन। उनीहरूको छोरी चेली विद्यार्थी कुनै छोराछोरी।
हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक गोपाल प्रसाई। सर, यहाँलाई स्वागत छ।
नमस्ते।
सर, भिडियो हेर्नुभयो, खास के रहेछ सर त्यो भिडियोमा अथवा भिडियोले भन्न खोजेको के हो, त्यहाँ के भइरहेको रहेछ?
हेरेँ भिडियो मैले। हेर्नु, त्यहाँ आफूलाई पत्रकार बताउने एकजना युवती सञ्जिता धमलाले चाहिँ पहाडबाट धरानमा पढ्न आएका युवतीहरूले पकेट खर्च चलाउन अलिकति अनैतिक क्रियाकलाप गर्छन् भन्ने चाहिँ उहाँले चाहिँ आरोप लाउनु भएको रहेछ। त्यसै विषय लिएर चाहिँ यो अलिकति विवाद भएको रहेछ। अब यो एक दुईजना मान्छेलाई हेरेर कुनै समग्र वर्गको लाई आक्षेप लाउनु भनेको सरासर अलिकति गलत कार्य हो। व्यक्ति खराब हुनसक्छ तर कुनै समुदाय कुनै वर्ग खराब हुन सक्दैन। व्यक्ति विशेषको कुरा लिएर एउटा चाहिँ समुदायलाई पहाडबाट झरेको भनेको के हो? पहाडबाट हजारौँ युवतीहरू झरेका छन्, देशका कुना काप्चामा हरेक जिल्लामा पढ्न आएका छन्, रोजगारको लागि आएका छन्, बसोबासको लागि आएका छन्। सबै ती चाहिँ यौन दुराचारी छन्, यौन व्यवसाय गर्छन् भन्ने कुरा होइन। व्यक्ति विशेषको हुनसक्छ, त्यतापट्टि नजाउँ होइन, व्यक्ति त जे पनि हुनसक्छ, अपराधी पनि होला, तर आम समुदाय त त्यो हुँदैन नि। त्यसले गर्दा उनले जो धमला बहिनीले जो कुरा भनिन् त्यो त्यति समाज अलिकति समाजलाई चाहिँ सुहाउँदो असामाजिक अभिव्यक्ति हो। यस्ता कुराप्रति उनले सार्वजनिक रूपमा क्षमा याचना गर्नुपर्छ भन्ने म ठान्छु।
जस्तै यस्तो अभिव्यक्तिले आम समाजमा, आम विद्यार्थीमा अथवा अझै स्पष्ट भनौँ जति पनि पहाडबाट तराई अथवा सहरतिर पढ्न झरेका छन् विद्यार्थीहरू होइन, उनीहरूमा कस्तो असर पर्ला, मानसिक असर कस्तो पर्ला?
एकदम ठुलो असर पर्छ। हेर्नुहोस्, पहाडबाट झरेका युवतीहरू आर्थिक अवस्था कमजोर होला, उनीहरू चाहिँ के अरे आफ्नो विविध कारणले यहाँ झरेका होलान्, पढ्न, रोजगार, यी सबै कुराहरूमा चाहिँ ती गलत क्रियाकलापै गर्छन् भन्ने छैन। यो सरासर अन्याय कुरा हो। यो चाहिँ एकदम असान्दर्भिक र यो चाहिँ एकदम मानहानियोग्य कुरा हो। उनले त्यसको लागि सार्वजनिक रूपमा क्षमा माग्नै पर्छ, होइन भने उनले सजायको दण्डको भाग जे हुन्छ कानुन प्रचलित कानुन अनुसार जे यस्तो लान्छना जो चाहिँ बिना प्रमाण बिना आधार ती एउटा वर्गलाई ती जुन आरोप लाइन्छ, गम्भीर प्रकारको आरोप, चरित्र हत्या गर्ने खालको, त्यसप्रति चाहिँ क्षमा याचना गर्नुपर्छ। क्षमा याचना नगरेदेखि प्रचलित कानुनले जे दण्ड सजाय तोकेको छ त्यसको भागीदार हुनुपर्छ। जसका युवतीहरू चाहिँ पहाडबाट झरेका छन्, पहाडमा गार्जियन होलान्, दाजुभाइ होलान्, दिदीबहिनी होलान्, बाबु आमा होलान्, तिनीहरूलाई के लाग्छ, के कस्तो असर पर्छ? आफूले दुःख गरेर खाइ नखाई छोरीहरू छोराहरू पढ्छन् भनेर ती तराईमा सहरमा राखेको हुन्छ। सबै बाबुआमाहरू सम्पन्न हुन्छन् भन्ने छैन। विपन्नताको बिच पनि आफूले दुःख गरेर कष्ट गरेर छोराछोरीलाई चाहिँ उज्जवल भविष्यको लागि छोरीहरूले पढुन् भनेर राखेको हुन्छ। त्यसै गरी चाहिँ आफूले त्यत्रो मिहिनेत गर्दा गर्दै यत्रो आरोप लाग्नु भनेको त्यो पनि हो। एउटा दुईवटा व्यक्ति विशेषको कुरा अलग हो। समग्र पहाडबाट झरेका भनेका त युवतीहरूलाई, अनि मैले उनको देखेँ, मेयरसँग पनि गएर चाहिँ त्यहाँ स्पष्टीकरण मागेको, ऊ गरेको, उनी को हुन् र मेयरसँग स्पष्टीकरण माग्ने? मेयर भनेको त अभिभावक हो, स्थानीय सरकारको प्रमुख हो। उनलाई अधिकार, उनलाई स्पष्टीकरण त उनीभन्दा माथिल्लो निकायले मात्रै हो, उनलाई स्पष्टीकरण माग्ने अधिकारै छैन। उनी आफैमा एउटा स्वायत्त बढी हो र जनप्रतिनिधिहरूको चाहिँ अभिभावक हुन् मेयर भनेको। त्यसले गर्दा
जस्तै सर नि, जस्तै सञ्जिता धमलाजी एक पत्रकार, उहाँले आफै पत्रकार भन्नुहुन्छ र उहाँले अहिले तपाईँले भन्नुभयो मेयरको कार्यकक्षमा गएर मेयरलाई भन्नुहुन्छ म तपाईँसँग स्पष्टीकरण लिन आएको हुँ भनेर भन्नुहुन्छ। अब यो शब्द छनौट भएको हो कि अथवा गलत शब्द चयन भएको हो कि अथवा कस्तो अवस्था कसले चाहिँ स्पष्टीकरण लिन मिल्छ अथवा चित्त नबुझेको कुरो त सोध्न मिल्यो सबैलाई होइन।
होइन, उनले आफ्नो उनले होइन
मेयर हो, यो गणतन्त्रमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, मेयर सबैलाई सोध्न पाइन्छ।
जानकारी राख्न पाइन्छ।
तर उनले भन्दा चाहिँ अलिकति के कस्तो गलत
उनले भाषाको अज्ञानता देखिन्छ।
स्पष्टीकरण लिन आएको तपाईँसँग भन्छ, कस्तो अवस्थामा चाहिँ कसले चाहिँ स्पष्टीकरण लिन मिल्छ के?
उनी पत्रकार, उनी आफूलाई उनी पत्रकार भए पनि उनीलाई चाहिँ भाषाको ज्ञानको अभाव देखिन्छ। कुनै कुरा चाहिँ आफूलाई चाहिँ थाहा नपाएको कुरा गरेर कसैसँग पनि जानकारी माग्न सकिन्छ होइन, यो कुरा चाहिँ बुझ्न सकिन्छ, बुझबुझास गर्न सकिन्छ के कुरा भयो भनेर होइन, जानकारी माग्ने बुझ्ने कुरा आफ्नो हकको कुरा हो। तर स्पष्टीकरण भनेको त माथिल्लो निकायले तल्लो निकायलाई काम कारवाहीमा ढिलासुस्ती भयो, केही भयो, गलत भयो, त्यहाँ चाहिँ चित्त बुझेन भने प्रचलित कानुनभन्दा विपरीत गएको छ भने स्पष्टीकरण माग्ने हो। मेयरलाई स्पष्टीकरण माग्ने उनलाई कुन कसले अधिकार दियो? हाम्रो त संविधानले नदिएको अधिकार कसैले चाहिँ माग्छ भन्न पाइन्छ?
म अलिकति यहाँ जोडिएछ। जस्तै नि सन्जिदा धमलाले मेरो चाहिँ सार्वजनिक चरित्र हत्या भयो, के किन यसरी बोलिरहनुहुन्छ तपाईँले भनेर सोध्नु आएको भनेको भए हुन्थ्यो कि अथवा स्पष्टीकरण लिन आएको भन्दा यो दुईमा यो तात्विक फरक चाहिँ के जस्तै अलिकति बुझ्नुहोस् है, यो दुईमा तात्विक फरक के हुन्छ?
होइन होइन, फरक
जस्तै म तपाईँसँग सोध्न आएको भन्नु र म तपाईँसँग स्पष्टीकरण लिन आएको भन्नु तात्विक फरक के हुन्छ यो शब्दमा?
धेरै फरक छ। हेर्नुहोस्, अब सोध्ने भन्ने कुरा कसैले कसैलाई कुरा सोध्न सक्छ, आफूलाई थाहा नभएको कुरा सोध्न सकिन्छ, आफूलाई चङ्खा लागेको कुरा, आफूलाई चाहिँ दुविधा भएको कुरा सोध्न सकिन्छ, त्यो सामान्य प्रक्रिया हो।
ए
तर स्पष्टीकरण भनेको माथिल्लो निकायले तल्लो निकायलाई सोध्ने कुरा हो।
ए
त्यो चाहिँ कार्यक्षेत्र क्षेत्र अधिकारभन्दा क्षेत्र अधिकारभित्रको कुरा पर्छ सोध्ने भनेको, के अरे स्पष्टीकरण भनेको सोध्ने भनेको तपाईँको क्षेत्र अधिकार पर्दैन।
ए
तपाईँलाई कुनै पनि एउटा बच्चाले आएर कुनै कुरा सोध्न सक्छ, त्यो एउटा तपाईँको व्यक्तिगत कुरा भयो।
ए
तर स्पष्टीकरण भनेको चाहिँ क्षेत्र अधिकार, तपाईँलाई त्यो क्षेत्र अधिकार कानुनले नियमले ती क्षेत्र अधिकार दिएको छ कि छैन तपाईँलाई सोध्ने। स्पष्टीकरण सोध्ने भनेको त क्षेत्र अधिकारको कुरा हो, त्यो चाहिँ कानुनी कुरा हो, कानुनी शब्द हो त्यो।
हजुर
कसलाई कसले स्पष्टीकरण लिने भनेर एउटा तल्लो माथिल्लो निकायले तल्लो निकायलाई स्पष्टीकरण माग्छ नि त होइन, या एउटा संवैधानिक अङ्ग निकायले अर्कोलाई स्पष्टीकरण माग्छ। तर जसलाई पायो त्यसलाई एउटा व्यक्ति विशेषलाई चाहिँ एउटा विद्यार्थीले, एउटा कुनै मान्छेले, आम नागरिकले मेयरलाई स्पष्टीकरण सोध्ने होइन नि। मेयरभन्दा माथिको निकाय त व्यक्ति होइन, होइन। मेयरलाई त स्पष्टीकरण भनेको त कि क्याबिनेटले सोध्नु पर्यो कि कुनै संवैधानिक अङ्गकाले सोध्नु पर्यो, अरूले सोध्ने संवैधानिक अङ्गकाले मात्रै सोध्न सक्छ। के अरे क्याबिनेट ऊ पनि एउटा कार्यपालिकै हो, स्थानीय तह भने कार्यपालिकै हो। त्यसले गर्दाखेरि त्यो स्पष्टीकरण सोध्ने भन्ने कुरै आफैमा चाहिँ त्यो गलत कुरा हो, त्यो उनको भाषाको अज्ञानता हो। त्यसले गर्दाखेरि उनले भाषा नजान्न पाउँछन्, भाषा जानेन, मैले भाषा जान्न पाइनँ, भाषाको मलाई ज्ञान छैन भने क्षमा याचना गरिन् भने त्यो क्षमा याचना गर्नुपर्छ।
ए राम्रो।
उनले भाषाको चाहिँ ज्ञान नभएको अभाव, पक्क भाषाको ज्ञान नभएको भाषाको अभाव चाहिँ उसमा देखिन्छ यसबाट।
ए भनेपछि मेयर भनेको कुनै राणा शासन होइन, कुनै तानाशाह होइन, मेयरलाई पनि सोध्न सकिन्छ। तर शब्द छनौटमा चाहिँ जस्तै म तपाईँसँग सोध्न आएको, बुझ्न आएको भन्नु चाहिँ भयो, सोध्न आएको भन्नु पर्यो कि बुझ्न आएको भन्नु पर्यो, तर स्पष्टीकरण लिन आएको भन्नु मिलेन।
हो, स्पष्टीकरण भन्न पाइन्छ। स्पष्टीकरण भनेको माथिल्लो निकायले तल्लो निकायलाई मात्रै सोध्न सक्छ, त्यसले गर्दा सोध्न सक्छ, के अरे स्पष्टीकरण माग्न सक्छ। सोध्ने भन्ने कुरा, बुझ्ने भन्ने कुरा त कसले कसलाई पनि सोध्न सक्छ, के भएको होइन। अब कुनै काम गर्दा भएन भने मैले कुरा बुझिनँ, के हो, कसरी कामको प्रक्रिया छ, किन यसो विवाद आयो, त यसरी किन बोल्नुभयो भन्दा सक्छ, यसरी किन लेख्नुभयो भनेर व्यक्तिगत रूपमा पनि सोध्न सक्छ मान्छेले।
ए भनेपछि जो
तर स्पष्टीकरण भन्ने शब्द प्रयोग गर्नु चाहिँ निन्दनीय छ, त्यो चाहिँ दण्डनीय छ।
हजुर हजुर, जस्तै सन्जिताजीको यो अल्पज्ञान हो भाषामा
स्पष्टीकरण सोध्ने कुरा आउँदैन मेयरलाई। भाषामा अल्पज्ञान हो उनलाई, मलाई लाग्छ उनलाई यो यसको अर्थ के भन्ने कुरा शाब्दिक शब्दको अर्थ नजानेको होइन।
होइन, उहाँले इङ्ग्लिस पनि त्यस्तै बोल्नु भएको छ,
त्यसले गर्दाखेरि होइन त्यो इङ्ग्लिस पनि त्यही बोलेको छ। तर यसमा के अरे स्पष्टीकरण र स्पष्टीकरण र सोध्नुमा आकाश पताल जत्तिकै फरक छ, यो एउटै शब्द होइन भन्ने कुरा उनले भाषाको ज्ञान नभएको, अल्पज्ञान हो।
ज्ञान नभएको। हजुर, जस्तै कुरोको चुरो जाँदाखेरि होइन, कुरोको चुरोमा जाँदाखेरि जसरी सन्जिदा धमलाले एक सार्वजनिक सुनवाई कार्यक्रममा होइन जनप्रतिनिधिले नागरिकताको सिफारिस गर्दाखेरि घुस लिएको भन्ने सूचना आएको छ भन्ने जसरी उहाँले भन्नुभएको छ र पछिबाट मेयर साहबले कसले माग्यो प्रमाण दिनुहोस् म कारवाही गर्छु भनेर सन्जिदालाई भेट्न बोलाउँदाखेरि अथवा फेसबुकमा स्ट्याटस लेखेर बोलाउँदाखेरि मेरो चरित्र हत्या भयो भनेर जसरी भन्नुभयो। अब फेरि उहाँले के थप्नुभयो भन्दाखेरि तपाईँ को हो र भनेर उहाँले ठाडो शब्दमा बोल्नु भएको छ। होइन, यहाँ मेरो भनेको आशय ठाडो शब्द बोल्नु भन्ने, ठाडो शब्द बोल्नै नहुने भन्ने त होइन, तर उनको त्यो प्रस्तुति हेर्दाखेरि त्यस्तो देखिन्छ। र तपाईँ को हो, तपाईँ सिडिओ हो, तपाईँ अख्तियार हो भनेर जसरी प्रश्न गरेका छ नि, अब के मेयरले होइन, मेरो टिममा कसले चाहिँ यो गद्दार गर्यो, कसले चाहिँ गलत गर्यो, कसले चाहिँ यो भ्रष्टाचार गर्दैछ, कसले घुस माग्दैछ, मलाई प्रमाण दिनुहोस्, म कारवाही गर्छु भन्न पाउने कि नपाउने?
होइन, उहाँ किन नपाउने? मेयर भनेको यो नगरपालिकाको प्रमुख व्यक्ति हो। नगरपालिकाले जति पनि जसले पनि वडा सदस्य वडा अध्यक्षले जसले जति काम कारवाही गर्छन् त्यसको अन्तिम जिम्मेदारी भनेको मेयरको हुन्छ, राम्रो काम गरे पनि नराम्रो काम गरे पनि। भने आफ्नो मातहको कुनै वडा सदस्य वडा अध्यक्षले गलत काम गर्छ भने त्यसको जानकारी राख्नुपर्ने मेयरको चाहिँ नैसर्गिक अधिकार हो, उनको कर्तव्य पनि हो। भने मेयरले चाहिँ कसैले चाहिँ कुनै वडा अध्यक्षले नागरिकताको सिफारिस गर्दा मसँग चाहिँ आर्थिक चलखेल गर्न खोजे, आर्थिक चाहिँ डिमान्ड गरे भनेर भन्छ भने त्यसको प्रमाण देऊ, त्यसलाई कारवाही गर्छु भन्नु स्वाभाविक कुरा हो। मेयरले कारवाही गर्न सक्छन्, तर त्यो बिना आधार कसैलाई चाहिँ अमुक भर उसको भरमा त फलानाले चाहिँ यसरी माग्छन् भन्छ भरे नि, कसले माग्यो त, को व्यक्तिसँग माग्यो, त्यसको आधिकारिक प्रमाण चाहियो नि त। अब वडा अध्यक्षले घुस माग्यो भनेर त भएन नि, घुस कुन वडा अध्यक्षले माग्यो त? वडा अध्यक्ष धेरै छन्, कतिखेर माग्यो, कोसँग माग्यो त, होइन? यी सबै प्रमाण जुटाउनु पर्दैन, कारवाही गर्नलाई पनि आधार चाहिन्छ नि त। एउटा कुनै व्यक्तिले आएर चाहिँ फलानाले घुस मागेको छ, घुस खान्छ भनेको भरमा त कारवाही हुँदैन होला।
हजुर, जस्तै छ नि कानुन त होइन, कारवाही यदि आरोप सत्य ठहरियो भने कारवाही गर्ने निकाय होला, जिल्ला प्रशासन कार्यालयले गर्ला अथवा अख्तियारले छानबिन गर्ला अथवा अन्य कुनै निकायले गर्ला, सम्बन्धित निकायले गर्ला। अब अभिभावकको हिसाबले होइन, नगरपालिकामा होस् अथवा पालिकामा होस्, अभिभावक त मेयर हुन्छ, अध्यक्ष हुन्छ होइन, पालिकामा अध्यक्ष हुन्छ, नगरपालिकामा मेयर हुन्छ।
मेरो अभिभावक
अब अभिभावकको हिसाबले आफ्नो अभिभावकत्व देखाउनको निम्ति आफ्नो मेम्बरहरूले होइन गलत काम गर्छ भने उनलाई अलिकति आफ्नो मेम्बरहरूलाई सचेत गराउन लागि अथवा सोधपुछ गर्नको लागि सत्य तथ्य के हो भनेर जानकारी लिन पाउने कि नपाउने?
होइन, पाइन्छ। जसो आफ्नो मातहको चाहिँ जनप्रतिनिधिले कसैले या कुनै कर्मचारीले कुनै काम चाहिँ अनियमितता गर्छन् भने या अनियमितता गर्नु पर्ने, अनियमितता भएको सिकायत आयो, गुनासो कसैले गर्यो भने कुनै मेयरले चाहिँ या पालिको कुनै कार्यालय प्रमुखले के रहेछ भनेर बुझबुझात गर्ने उनलाई अधिकार छ होइन। गुनासो आउने बित्तिकै जनताको गुनासो किन आयो त, त्यो गुनासोलाई कसरी सम्बोधन गर्ने भनेर मेयरले त्यो कुरा कुनै कुरा बुझ्न सक्छन्। उनीमाथि कसैको वडा सदस्य वडा अध्यक्षमाथि कुनै कम्प्लेन जनताको गुनासो आयो भने उनले गुनासो गर्नु उनको अधिकार पनि हो, क्षेत्र अधिकारभित्र पर्छ र असल मेयरले जनताको समस्या आयो भने त्यसलाई बुझेर त्यसलाई गर्ने नै हो।
अब बाहिर गुनासो चाहिँ के पनि आइरहेको छ भन्दाखेरि मेयर जस्तो गरिमामय पदमा रहेको व्यक्तिले यस्ता झिना मसिना कुराहरूमा अथवा यस्ता सर्वसाधारणहरूसँग सवाल जवाफ गरिरहनु पनि उपयुक्त हुँदैन भन्ने पनि आएको छ।
हो, एकदम होइन।
अब के लाग्छ तपाईँलाई?
जस्तो के अरे मेयर भनेको गरिमामय पद हो, जनताले चाहिँ लाखौँ जनताले भोट हालेर जिताएको मान्छे, उहाँहरूले समग्र जनताको धरानवासीको या कुनै पनि नगरवासीको होइन आफ्नो चाहिँ लोक कल्याणकारी कामको लागि जतोचित्त लाग्ने हो। अब बजार हजार भने जस्तो मान्छेका प्रत्येक व्यक्तिले आफ्नै समस्या हुन्छन्, आफ्नै स्वभाव हुन्छ, तिनीहरूसँग सवाल जवाब गरेर सबैलाई जवाब दिएर सकिँदैन। अब नगरपालिकाको काम गर्ने सम्बन्धी एउटा चाहिँ प्रेस डेस्क बनाएर चाहिँ 10 दिन 15 दिनमा आफ्नो त्यसले ब्रिफिङ गरे भयो, आफ्नो चाहिँ निकाले भयो। अब मेयरले जस्तो एउटा गरिमा बसेको पदमा बसेको एउटा के अरे सधैँभरि चाहिँ बिजी हुने मान्छेले, व्यस्त हुने मान्छेले अब हरेक कुरामा स्ट्याटस लेखेर हरेकबाट चाहिँ आफ्नोबाट जवाब दिनु पनि सक्दैन व्यक्ति विशेषको कुरालाई, र गर्नु पनि हुँदैन। उनले चाहिँ एउटा नीतिगत कुरा गर्ने, नीतिगत सुधार गर्ने, बढीभन्दा बढी जनताको के गर्दा चाहिँ हित हुन्छ त्यतापट्टि गर्ने काम हो। हुन त हर्क साम्पाङजीले सबै गरि पनि राख्नुभएको छ, खानेपानीको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा होइन, अनि रोजगारीको क्षेत्रमा गरी पनि राख्नुपर्छ आफ्नो ठाउँमा, त्यसलाई उहाँलाई धन्यवाद दिनु पनि पर्छ। अन्य धेरै मेयरहरूभन्दा उहाँको कार्यकुशलता उच्च कोटिको छ। अहिलेसम्म धरानमा कुनै आर्थिक अनियमितता भएको कुरा सुनिएको छैन, यो पनि ठुलो उपलब्धि हो। अब विगतमा धरानमा धेरै आर्थिक अनियमितता भएको कुरा सुनिन्थ्यो, ती अरबौँ अरब पार्टीलाई लगेको पैसा चाहिँ कता अत्तो पत्तो छैन अहिलेसम्म होइन। यी कुराहरूमा त उहाँ एकदम आफूलाई अब्बल दर्जामा राख्न सफल हुनुभएको छ। तर कहिलेकाहीँ के उहाँ जस्तो एउटा चाहिँ लाखौँ जनताको प्रतिनिधिले यी झिना मसिना साना कुरामा मान्छेका व्यक्ति व्यक्तिले के के आरोप लाउँछन्, के के बोल्छन्, के के कमेन्ट गर्छन्, त्यसको जवाब दिँदै हिँडेर पनि सम्भव छैन। त्यसले गर्दाखेरि समग्र पब्लिक स्तरबाट आम रूपमा कुनै कुरा उठ्यो भने त्यसलाई चाहिँ जवाब दिनुपर्छ, त्यसलाई चाहिँ स्पष्टीकरण दिनुपर्छ होइन। जनताबाट उठ्यो भने अनि जनताको धारणा चाहिँ ओपिनियन आयो भने त्यसलाई एड्रेस गर्नुपर्छ। जनताबाट क्वेसन कुनै उठ्यो, कुनै समस्याको बारे जल्लो बल्लो धरानको कुनै मेजर समस्याको बारे कुरा उठ्यो भने त्यसमा आफूले राय आफ्नो प्रतिक्रिया दिनुपर्छ, आफ्नो राय के छ भनेर। अब खानेपानीको कुरा, चर्च के अरे त्यो मन्दिर निर्माणको कुरा, अब स्कुलको कुरा, यस्ता गम्भीर कुराहरू छ नि जो आम पब्लिकसँग गाँसिएका कुरा, आम जनस्तरसँग गाँसिएका कुरामा उहाँले आफ्नो कमेन्ट गर्नु ठिकै हो।
हजुर
अब व्यक्ति व्यक्तिको पछि लाएर सम्भव हुँदैन
हजुर, जस्तै सर नि यसरी ब्याकबाइटिङ गरिरहँदाखेरि एभ्रिथिङ ह्याज लिमिट्स भन्छ नि होइन, होइन, हरेक कुरोको सीमा हुन्छ, अति भएपछि खति हुन्छ भने जस्तै अब तपाईँ यसरी अजङ्गको शरीरले यसरी बसिरहनु भएको छ, एउटा सानो मच्छर आएर तपाईँलाई टोकिरहन्छ होइन, अब म यत्रो ठुलो छु, यति सानो मच्छर चाहिँ टोकिरहोस् भनेर सहेर बस्नु पनि त सक्नुहुन्न होला
हो, होइन बसेर सकिँदैन। तर त्यसको लागि के भने मच्छरले टोकेर चरेर त बसिरहन सकिँदैन होइन।
होइन। जस्तै उहाँ म मेयर हो, अब अरूले कि मलाई ब्याकबाइटिङ गरेर राखोस् भनेर।
होइन जनताले के अरे उहाँको एउटा व्यक्ति विशेषले आग्रह पूर्वाग्रह राखेर ब्याकबाइटिङ गरेको कुराले अर्थ हुँदैन। आम धरानवासी त उहाँको पक्षमा छ, उहाँले त काम गरिरहेको छ, उहाँको कामै उहाँको प्रमाण हो नि होइन। किन हर्क साम्पाङजीको अहिलेसम्म 2 वर्ष 26 महिना हो, कुनै आर्थिक अनियमिततामा नाम आएको छैन। उहाँले आफ्नो विकास निर्माणको काम गरिरहेको छ, खानेपानीको क्षेत्रमा काम गरिरहनुभएको छ, स्कुलको सुधारको लागि गर्नुभएको छ, वृद्धहरूको लागि चाहिँ एउटा वृद्धाश्रम बनाउँदैछ, हस्पिटल बनाउँदैछ, काम त उहाँले गरिरहेको छ नि। अनि त्यसमा काम गर्दाखेरि केही एक दुईजना मान्छेहरूले यस्ता झिना मसिना विरोध भनेका हुँदै गर्छन्। काम गर्ने मान्छेलाई विरोध कहाँ हुँदैन त? संसारमा यहाँ जहाँ पनि हुन्छ, काम गर्ने मान्छेको विरोध हुँदैन, जहाँ पनि विरोध हुन्छ।
हो हो
जहाँ एक्सनमा जो जान्छ त्यहाँ रियाक्सन आइहाल्छ। हेर्नुहोस्, जहाँ एक्सन के अब रियाक्सन आउँछ भने एक्सनमै नजाने त होइन, एक्सनमा जाएपछि रियाक्सन आउँछ।
जी आउँछ हजुर। एक्सनको रिएक्सन जहाँ पनि हुन्छ।
हो,
जस्तै उहाँले भन्नुभएको छ कि जति नै षड्यन्त्र गरेर मलाई गिराउन खोज तर तिमी सफल हुँदैनौ, किनकि म जमिनसँग जोडिएको मान्छे हुँ, मलाई माटोमा लतारिँदा केही हुँदैन, तर भोलि तिमी आकाशदेखि भुइँमा बजारिँदा के गर्छौ त्यो सोच्या छौ?
त्यो मैले सुने त होइन। अब यो उहाँ चाहिँ एउटा के अरे ग्रासरुटबाट आएको प्रतिनिधि भएको हुनाले उहाँले स्वाभाविक हो आफूलाई चाहिँ जनताका सुख दुःखसँग जनतै उसमा हातेमालो गर्दै म जनताकै मान्छे हुँ, एउटा चाहिँ आम पब्लिक जस्तै म पनि हुँ भनेर ठान्नु त उहाँको महानता हो होइन। त्यो एउटा सबै जनप्रतिनिधिले यो ठानेदेखि अर्कै कुरा हुन्थ्यो। म जनप्रतिनिधि भए मेयर भए पनि म आम मान्छेभन्दा यहाँको धरानवासी एउटा चाहिँ जुन आम धरानवासी भन्दा म पृथक छुइनँ है, म पनि त्यही धरानवासी आम धरानवासी मध्येकै एउटा धरानवासी हुँ, एउटा नागरिक हुँ भनेर उहाँले चाहिँ आफूलाई
हजुर, जसरी लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ 10 बल्ड्याङ भने जस्तै हर्क साम्पाङ त भुइँमै छ, लतारिरहेको छ, धुलो मैलो हिलोसँग खेलिरहेकै छ, उसलाई पछारे पनि खासै असर परेन, ऊ भुइँमै भएको मान्छे।
होइन
तर जो चाहिँ आकाशमा पुगेको छ, चर्चाको सिर्जना पुगेको छ, आकाशमा पुगेको छ, अथवा हरेक कुरोले उसलाई साथ दिएर चाहिँ आकाशमा पुगेको छ, आकाशबाट भुइँमा बजारिँदा त
होइन हर्कजीको बारे म धेरै कुरा गर्न चाहन्न, किनभनेदेखि उहाँ आम पब्लिकबाटै आज उठेर मेयर हुनुभएको मान्छे हो। उहाँको सादगी जीवनशैली जो छ त्यसलाई सबैलाई आकर्षण गर्छ। एउटा चाहिँ उहाँ रोल मोडेल हुन सक्नुहुन्छ। एउटा मेयर भएर पनि साधारण किसिमको एउटा आम आदमी जस्तो रहनसहन जीवनशैली जो अवलम्बन गर्नुभएको छ नि, उहाँ आम मान्छे हो, त्यसमा त कुनै उनी छैन। आम मान्छे नि आफ्नो कर्मले कामले अनि विशेष मान्छे बन्ने हो नि त। उहाँ संसारमा कोही पनि आम मान्छे नि विशेष साधारण मान्छे नि आफ्नो कर्मले आफ्नो योग्यताले विशेष मान्छे बन्ने हो। उहाँ आम मान्छे हुँदा हुँदै पनि उहाँको कार्य क्षमता कार्यशैली चाहिँ विशेष मान्छेको भन्दा विशेष छ नि त।
हजुर, अब यो जुन कुरा चाहिँ बढ्दै गएर यसले कतै ठुलै रूप लिएला कि भन्ने जस्तो पनि देखिन्छ। जसरी सन्जिता धमलाजीले पनि घाउचोट जाँच गरी पाऊँ भनेर निवेदन दिएको देखिन्छ। र यता अघि हामीले भिडियोमा हेऱ्यौँ, आम त्यहाँका दिदीबहिनीहरूले पनि होइन सन्जिता धमलालाई कारबाहीको लागि चाहिँ निवेदन दिएको कुरा पनि आएको छ होइन। अब यसरी बढ्दै जाने भने यसले उग्र रूप लिएला भन्ने पनि नहोला, उग्र रूप लिन पनि सक्छ।
होइन होइन
अब यसलाई कसरी बैठन गर्न सकिन्छ, कसरी चाहिँ सेफ ल्यान्डिङ गर्न सकिन्छ?
होइन अब हेर्नुहोस्, अरे सञ्चिता धमलाजीलाई चोटपटक लाग्यो, अब त किन लाग्यो उनी जानुन्। अब त्यहाँ कुनै जनप्रतिनिधिले
होइन, त्यो चाहिँ होइन, नगरपालिकाको कार्यकक्षभित्र उनले अलिकति चर्को स्वरमा कराउन थालिसके पछाडि नगर प्रहरी र नेपाल प्रहरी आएर उनलाई जसरी कार्यकक्षबाट बाहिर निकाल्ने काम गरिन्छ, त्यो बाहिर निकाल्ने क्रममा उनलाई कहीँ ठोकिएको, चोटपट लागेको भन्ने कुरा होला सायद।
होइन, सुरक्षा निकायले त्यहाँबाट बाहिर आफ्नो चाहिँ खाली गर्ने खालि चोटपटक लाग्यो भने त त्यो अन्जानवश मुठभेडमा भएको, त्यसमा मेयरको कुनै संलग्नता, मेयरको हात हुँदैन। मेयरले त शान्तिपूर्ण तरिकाले यिनलाई चाहिँ बाहिर निकाल मात्रै भनेर नगरपालिकाले अर्डर गरेको होला।
हो हो
त्यहाँ कुनै मेयरको कार्यकक्षमा चाहिँ होल्ला गर्छ भने त्यहाँ चाहिँ सुरक्षा निकायका जवानहरूलाई निकालेर निकाल जसले पनि भन्छ, त्यसमा मेयरको कुनै नैतिक जिम्मेदारी हुँदैन।
हो।
उनको चोटपटकमा नैतिक जिम्मेदारीमा मेयरमा आउँदैन। उनको उपचार गर्ने, उनलाई चाहिँ उनको आर्थिक अवस्था कमजोर छ भने उनको औषधि उपचार गर्ने कुरा नगरपालिकाले सहयोग गर्न सक्छ, त्यो आफ्नो ठाउँमा छ एउटा नगरबासिन्दा भएको हुनाले। तर अब अनि जुन धरानका महिला दिदीबहिनीको मैले जुलुसमा हेरेँ, अब त्यो त एउटा समग्र एउटा कुनै कसैलाई एउटा वर्गलाई चाहिँ लक्षित गरेर कुनै पनि अभिव्यक्ति दिनु त त्यो पक्कै पनि निन्दनीय कुरा हो। त्यसमा त सञ्जिता धमलाजीले कि त माफी माग्नुपर्छ, नभए प्रचलित कानुनअनुसार जे दण्ड सजाय हुन्छ त्यो भोग्न तयार हुनुहुन्छ। उनले माफी माग्नु चाहिँ बुद्धिमत्ता हो उनको लागि।
जस्तै अब अहिले त त्यहाँ जिल्ला प्रशासन कार्यालयलाई ध्यानाकर्षण पनि गराइसकेको छ, अथवा निवेदन पनि, अथवा एउटा त्यस्तै तरिकाले चाहिँ भनेको नै देखिन्छ नगरपालिकाले, र सकारात्मक पोजिटिभ जवाब आएको भन्ने पनि बुझिन्छ।
राम्रो पोजिटिभ जवाब आयो, यसो समस्या धेरै नबढाइकन एउटा चाहिँ मर्यादित समाज निर्माण हुन सके त झन् राम्रो। अब यो गाली गलौज गर्ने, बिना लान्छना लाउने अनि आरोप प्रत्यारोप गर्ने, अब सम्पूर्ण एउटा व्यक्ति विशेषको कुरा लिएर चाहिँ समग्र समुदायलाई चाहिँ दोष दिने, यसले चाहिँ एउटा सामाजिक धार्मिक एउटा चाहिँ सबै सद्भाव भट्किन्छ। त्यसले गर्दा व्यक्ति गल्ती हुनसक्छ, समाज गल्ती कहिले, समाज कहिले कहिले गल्ती गर्दैन। समाजको कुरा हो, व्यक्ति भनेको त राम्रो नराम्रो सबै हुन्छ। एउटा समाजलाई एउटा व्यक्तिलाई लिएर समग्र समाजको मूल्याङ्कन गर्नु चाहिँ सरासर गल्ती हुन्छ,
हजुर, अब जसरी उनी सञ्जिता धमला यसरी अगाडि आइरहेका छन्, कतिपयले भन्छन् उनी आफ्नो स्वविवेकले भन्दा पनि कतै कोहिबाट परिचालित हो कि भन्ने पनि शङ्का गरेका छन्।
हुनसक्छ उनी, किनभने
र विगतमा उनलाई कतिपयले के भन्छन् भन्दाखेरि उनी माओवादी निकट हो कि भन्ने पनि भन्छन्, कतिले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी पनि निकट हो कि भन्ने पनि आरोप लाग्छ।
होइन होइन होइन
हुनसक्छ उनी जुनसुकै पार्टीको होस्, केही फरक परेन, तर त्यसरी सामाजिक सञ्जालमा कुरा चाहिँ उठ्छ। यो हिसाबले कहीँ कतैबाट परिचालित भएर आएको हुन् कि भन्ने शङ्का गर्छन् क्या धेरैले।
होइन होइन हुनसक्छ, जस्तो हुनसक्छ। अब मेयर हर्क साम्पाङले यो 26 महिनामा धेरै कामहरू गरेपछि उहाँको विरुद्ध विभिन्न व्यक्तिहरू समूहहरू बेला मौकामा लागिरहेका छन्, विरुद्धमा आक्रमण गरिरहेका छन्। अब कहिले के आएको, कहिले के बानामा, कहिले के बानामा, कहिले चाहिँ विभिन्न बानामा भने अहिले यो चाहिँ एउटा चाहिँ आधार एउटा चाहिँ इस्यु पाएपछि यो इस्युमालाई चाहिँ टेकेर चाहिँ हर्क साम्पाङलाई केही ड्यामेज पार्न सकिन्छ कि के बदनाम गर्न सकिन्छ कि भनेर परिचालित हुन सक्छन्। तर हुन सक्छन् हुन्छ छन् भन्ने नै छैन, एउटा आशंकाको कुरा हो होइन। त्यो हुन सक्छन्। अब परिचालित हुनु भने पनि उनले कुरा बुझ्नुपर्छ, त्यो जसले परिचालन गर्यो ती मान्छेहरू गलत हुन्। हर्क साम्पाङजी भनेको एउटा चाहिँ सबैको लागि काम गर्ने एउटा सही जनप्रतिनिधि हुन्। उनीसँगलाई चाहिँ कोअपरेट गर्न उनले चाहिँ एउटा चाहिँ असल उसमा लिएर केही समस्या छ भने रियल पनि चाँचै गरेर मेयरलाई पनि बसेर उनले कुरा गर्यो भने मेयर पक्कै पनि पोजिटिभ मान्छे, उनलाई सकारात्मक रूपमा सहयोग गर्छन्, मेयर साहबले सहयोग गर्नुहुन्छ र उनलाई कुनै समस्या पऱ्यो उनलाई चाहिँ साँच्चै रियल कुरा हो, समाज सुधारको लागि त वास्तवै केही त्यहाँ सामाजिक चाहिँ केही त्रुटि छ, केही कमी कमजोरी छ भने त्यसलाई करेक्सन गर्ने कुरा हो भने मेयर साहबले पक्कै पनि सहयोग गर्छन्। त्यसमा चाहिँ उनलाई यो जुन सुजिता धमाल
सञ्जिता,
सञ्जिता धमलाको लागि चाहिँ सद्बुद्धि आओस्, उनीले आफ्नो गल्तीलाई करेक्सन गरून्, मान्छेबाट गल्ती हुन्छ त्यसले गल्तीलाई करेक्सन गरून् भन्ने म चाहन्छु।
हस्, thank you sir यहाँलाई।
ल नमस्ते।